विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, दोस्रो नेपाल प्रिमियर लिगको उपाधि विजेता टोली कुन हो? लुम्बिनी लायन्स, उपविजेता सुदूरपश्चिम रोयल्स। दोस्रो नेपाल प्रिमियर लिग एनपिएलको फाइनलमा सुदूरपश्चिम रोयल्सलाई हराएर लुम्बिनी लायन्सले उपाधि जितेको। जितका लागि पाएको मात्र 86 रनको लक्ष्य लुम्बिनीले 9 ओभरमै 4 विकेट गुमाएर प्राप्त गरेको। यो सँगै लुम्बिनी एनपिएलको नयाँ विजेता बनेको। पहिलो संस्करणमा जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई पराजित गर्दै उपाधि चुमेको थियो। खेल सञ्चालन मिति विक्रम सम्वत 2082 मङ्सिर 1 देखि 27 गतेसम्म। खेल स्थान त्रिवी अन्तर्राष्ट्रिय क्रिकेट मैदान, किर्तिपुर, काठमाडौँ। सहभागी टोली 8, Janakpur Bolts, Sudurpashchim Royals, Kathmandu Gorkhas, Chitwan Rhinos, Biratnagar Kings, Lumbini Lions, Pokhara Avengers र कर्णाली याक्स। उद्घाटन खेल चाहिँ काठमाडौँ गोर्खाज र जनकपुर बोल्ट्सको भएको थियो। कुल खेल 32वटा। आयोजक नेपाल क्रिकेट सङ्घ क्यान। मस्कट जित नामक हिउँ चितुवा। उत्कृष्ट नेपाली खेलाडी रोहित पौडेल कार मोटरसाइकल विजेता लुम्बिनी लायन्स। उत्कृष्ट बलर सन्दीप लामिछाने मोटरसाइकल विजेता विराटनगर किङ्स। सर्वाधिक run Adam Rossington 323 run Pokhara Avengers. Hat-trick wicket पहिलो ह्याट्रिक साब आलम, दोस्रो ह्याट्रिक रोहित कुमार पौडेल फाइनल खेलमा। शतक हान्ने खेलाडीमा Mark Watt Karnali Yaks, Adam Rossington Pokhara Avengers. सबैभन्दा कम बलमा अर्धशतक बनाउने भीम सार्की 19 बलमा चाहिँ 50 रन। खेलको जम्मा छक्का 427वटा। 200 रन कताउने पहिलो टिम, 200 रन कताउने चाहिँ पहिलो टिम विराटनगर किङ्स। प्लेअफमा पुग्ने पहिलो टिम सुदूरपश्चिम रोयल्स। फाइनलमा पुग्ने पहिलो सुदूरपश्चिम रोयल्स। सर्वाधिक रन बनाउने 3 खेलाडी, 1 एडम रोसिङटन इङ्ल्यान्ड 323 रन पोखरा एभेन्जर्स। 2 number Rohit Paudel Nepal 276 run Lumbini Lions. 3 number Binod Bhandari Nepal 264 run Sudurpashchim Royals. सर्वाधिक विकेट लिने चाहिँ 3 खेलाडीमा सन्दीप लामिछाने नेपाल 17 विकेट विराटनगर किङ्स। सर्वाधिक त्यस्तै 2 नम्बरमा शेर मल्ल नेपाल 17 विकेट लुम्बिनी लायन्स। त्यस्तै 3 नम्बरमा अविनाश बोरा नेपाल 17 विकेट सुदूरपश्चिम रोयल्स। पुरस्कार राशि चाहिँ प्रथम रु 1 करोड 10 लाख लुम्बिनी लायन्सले पाएको थियो। दोस्रो रु 51 लाख सुदूरपश्चिम रोयल्स, तेर्सो रु 25 लाख विराटनगर किङ्स र चौथो रु 15 लाख काठमाडौँ गोर्खाज। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरेसले इराकमा संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसन अन्त्य भएको घोषणा कहिले गरेका हुन्? सन् 2025 डिसेम्बर 13। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुतेरेसले डिसेम्बर 13मा इराक स्थित संयुक्त राष्ट्रसङ्घको राजनीतिक मिसनको अन्त्य भएको औपचारिक घोषणा गरेका। यो मिसनले अमेरिकी नेतृत्वमा भएको आक्रमणपछि देशको सङ्क्रमणकालमा सहयोग गरेको थियो र बगदादको अनुरोधमा United Nations Assistance Mission for इराकले 22 वर्षपछि आफ्नो मिसन बन्द गर्ने भएको। प्रश्न नम्बर 3, सरकारले मॉरिसससँग दोहोरो कर मुक्ति सम्झौता खारेज गर्ने निर्णय कहिले गरेको? विक्रम सम्वत 2082 कार्तिक 12 गते, सन् 2025 अक्टोबर 29। सरकारले विक्रम सम्वत 2082 मङ्सिर 24 सन् 2025 डिसेम्बर 10 का दिन मॉरिससलाई यस सम्बन्धी औपचारिक पत्र पठाएको र लागू हुने मिति विक्रम सम्वत 2083 साउन 1 गते। सम्झौता भएको मिति सन् 1999 अगस्त 3। प्रश्न नम्बर 4, विश्व भोकमरी सूचाङ्क ग्लोबल हङ्गर इन्डेक्स GHI 2025मा नेपाल कति स्थानमा रहेको छ? 72औं। नेपाल सन् 2024मा 123 राष्ट्रमध्ये 68औं स्थानमा थियो भने यसपालि 4 स्थान खस्किएर 72औं स्थानमा झरेको। प्रश्न नम्बर 5, सरकारले तर्जुमा गरेको खाद्य प्रणाली रूपान्तरणको 5 वर्षीय रणनीतिक योजनाको अवधि कुन हो? आर्थिक वर्ष 2081-82 देखि 2086-87। प्रश्न नम्बर 6, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा प्रति व्यक्ति रुख सङ्ख्या कति रहेको छ? 111, प्रति व्यक्ति वन क्षेत्र 0.2 हेक्टर। प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय स्वयंसेवक दिवस कहिले मनाइन्छ? डिसेम्बर 5। सन् 2025 को नारा एभ्री कन्ट्रिब्युसन म्याटर्स, हरेक योगदानमा महत्त्वपूर्ण हुन्छ। स्वयंसेवकको योगदानलाई सम्मान गर्ने र स्वयंसेवाको भावना तथा सेवा संस्कृतिलाई स्थानीयदेखि राष्ट्रिय र अन्तर्राष्ट्रिय तहसम्म प्रवर्धन गर्ने उद्देश्यका साथ यो दिवस सन् 1985 देखि मनाउन थालेको। प्रश्न नम्बर 8, डाक्टर अम्बेडकर अन्तर्राष्ट्रिय अवार्ड 2025बाट सम्मानित हुने व्यक्तित्व को हुन्? सन्तोष परियार। सन्तोष परियार पुरस्कार राशि भारु 15 लाख। प्रगतिशील लोकतान्त्रिक पार्टीका अध्यक्ष परिषदका सदस्य सन्तोष परियारले सो अवार्डबाट सम्मानित भएका। उक्त पुरस्कार भारतको संविधान निर्माता तथा दलित आन्दोलनका नेता बाबा साहेब डाक्टर भीमराज अम्बेडकरको नाममा स्थापित डाक्टर अम्बेडकर फाउन्डेसनले प्रदान गर्छ। फाउन्डेसनले सामाजिक न्याय र सशक्तिकरणको क्षेत्रमा काम गर्ने व्यक्तिलाई हरेक वर्ष यो प्रतिष्ठित अवार्ड प्रदान गर्दै आएको छ। प्रश्न नम्बर 9, सरकारले राष्ट्रिय योजना आयोगको उपाध्यक्षमा कसलाई नियुक्त गर्यो? डाक्टर प्रकाश कुमार श्रेष्ठ। विक्रम सम्वत 2082 मङ्सिर 29 मा बसेको मन्त्रीपरिषद बैठकले श्रेष्ठलाई सो पदमा नियुक्त गर्ने निर्णय गरेको। त्यस्तै सरकारले आयोगको सदस्यमा सुनिता श्रेष्ठ आधालाई चाहिँ नियुक्त गरेको। प्रश्न नम्बर 10, सरकारले 100 भन्दा ठुला दरका भारु नोट नेपालमा चलन चल्तीमा ल्याउने निर्णय कहिले गरेको? विक्रम सम्वत 2082 मङ्सिर 29 गते। सरकारले सन् 2016 नोभेम्बर 9 यता निष्कासन भएका 200 तथा 500 दरका भारतीय नोट राख्न र ओसार पसार फुकुवा गरेको। 2082 मङ्सिर 29 को मन्त्रीपरिषद बैठकले नेपाली वा भारतीय नागरिकले प्रति व्यक्ति भारु रु 25,000 सम्म भारतबाट नेपाल भित्र्याउन र नेपालबाट भारत लैजान सक्ने व्यवस्था गरेको छ। सन् 2016 मा भारतले 500 र 1000 दरका नोटमा प्रतिबन्ध लगाएपछि 100 भारु भन्दा माथिका नोट नेपालमा चल्दैन थियो। भारत सरकारले 2 साता अघि नेपाल र भुटानमा प्रति व्यक्ति 25,000 सम्म 100 भन्दा ठुला दरका चाहिँ भारतीय नोट ल्याउन र लैजान अनुमति दिएको। यसकै आधारमा नेपाल सरकारले पनि ती दरका नोट नेपालमा चल्न दिने निर्णय गरेको, तर सन् 2016 नोभेम्बर 9 अगाडिको नोट भने चल्ने छैन। सन् 2016 नोभेम्बर 9 अगाडिका नोट भने चल्ने छैनन्। प्रश्न नम्बर 11, नेपाल सरकारद्वारा उपहार स्वरूप कतारलाई प्रदान गर्ने दुई हात्ती कुन कुन हुन्? रुद्रकली र खगेन्द्र प्रसाद। सौराको हात्ती प्रजनन तथा तालिम केन्द्र खोरसोरमा जन्मे हुर्केका रुद्रकली र खगेन्द्र प्रसादलाई कतार पठाउन लागेको। कतार जाने हात्तीसँग एकजना पशु चिकित्सक र दुईजना माहुती पनि जानेछन्। कतार पुगेपछि त्यहाँको वातावरणमा सहज घुलमिल गराउन र अन्य कामका लागि 3 जनालाई कतार पठाउन लागेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवाबाट विशेष चार्टर कार्गो विमान मार्फत हात्ती कतार पठाइने भएको हो। कतारको चिडियाखानामा राख्नका लागि यी हात्ती पठाउन लागेको। यसअघि नेपालले चीन सरकारलाई उपहार स्वरूप दुई गैँडा दिएको। दुई देशबीचको सम्बन्ध बलियो बनाउन र नेपालको जैविक विविधताको महत्त्व अन्तर्राष्ट्रिय स्तरमा परिचित गराउन वन्यजन्तु उपहार दिइने गरिएको। प्रश्न नम्बर 12, एसियाली विकास बैंक एडिबीले सार्वजनिक गरेको सन् 2025 डिसेम्बरमा सार्वजनिक गरेको एसियन वाटर डेभलपमेन्ट आउटलुक 2025 अनुसार नेपालका कति प्रतिशत घर परिवारमा पाइप वा सुरक्षित माध्यमबाट पानीको पहुँच पुगेको छ? 94%। प्रश्न नम्बर 13, प्रश्न नम्बर 13 मा रहेको छ, नेपालमा राष्ट्रिय झण्डा दिवस कहिले मनाइन्छ? पुस 1 गते। विक्रम सम्वत 2082 पुस 1 गते 8औं राष्ट्रिय झण्डा दिवस मनाइएको।
विक्रम सम्वत 2075 देखि मनाउन थालेको। सन् 1962 डिसेम्बर 16 अर्थात् विक्रम सम्वत 2019 पुस 1 गतेको दिन संयुक्त राष्ट्रसङ्घमा नेपालको राष्ट्रिय झण्डालाई विश्वव्यापी रूपमा अङ्गीकृत गरेको दिनको स्मरणमा राष्ट्रिय झण्डा दिवस मनाउन थालिएको। प्रश्न नम्बर 14, नेपालले बायोडाइभर्सिटी बियोन्ड नेसनल जुरिडिक्सन BNJ सम्बन्धी सम्झौतामा कहिले हस्ताक्षर गरेको? विक्रम सम्वत 2080 असोज 3 गते, सन् 2023 सेप्टेम्बर 20। प्रश्न नम्बर 15, हाल उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटोको सदस्य राष्ट्र कति रहेका छन्? 32। 32औं सदस्य राष्ट्र स्विडेन हो। स्विडेन सदस्य बनेको सन् 2024 मार्च 7 गते। प्रश्न नम्बर 16, समुद्र सतह न्युयोर्कदेखि सगरमाथाको आरोहण यात्रा सुरु गरी सबैभन्दा कम समयमा सफल आरोहण गरेर कीर्तिमान कायम गर्ने आरोही को हुन्? एन्ड्रयू उसाकोभ। एन्ड्रयू उसाकोभले समुद्र सतहदेखि सगरमाथाको शिखरसम्मको आरोहण सबैभन्दा छोटो समय 3 दिन 23 घण्टा 7 मिनटमा पुरा गरी इतिहास रच्न सफल भएका। उसाकोभले आफ्नो चुनौती सन् 2025 मे 15 बिहान 12:30 बजे न्युयोर्कको समुद्र सतहबाट सुरु गरेका थिए। त्यसपछि उनी काठमाडौँ हुँदै सगरमाथा आधार शिविर पुगेर मे 19 बिहान 9:22 नेपाली समय अनुसार 9:22 सगरमाथाको चुचुरो चुम्न सफल भएका। प्रश्न नम्बर 17। प्रश्न नम्बर 17 रहेको छ, हिमालय रिम चलचित्र प्रदर्शनी कहिलेबाट सुरु भएको? विक्रम सम्वत 2082 मङ्सिर 28, सन् 2025 डिसेम्बर 14। प्रश्न नम्बर 18, कोशी प्रदेश सरकारले कुन वर्षलाई प्रदेश पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ? विक्रम सम्वत 2082लाई। विक्रम सम्वत 2082लाई चाहिँ कोशी प्रदेश सरकारले चाहिँ प्रदेश पर्यटन वर्षको रूपमा मनाउने घोषणा गरेको छ। प्रश्न नम्बर 19, विश्व माटो दिवस कहिले मनाइन्छ? विश्व माटो दिवस चाहिँ डिसेम्बर 5 मनाइन्छ। सन् 2025 को नारा स्वस्थ माटोको लागि स्वस्थ सहर, स्वस्थ माटोको महत्त्वप्रति ध्यान आकर्षण गराउने र माटोको दिगो व्यवस्थापनको लागि जनचेतना बढाउने उद्देश्यसहित हरेक वर्ष डिसेम्बर 5 चाहिँ विश्व माटो दिवस मनाउने गरिएको हुन्छ। त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।